हेलो एभ्रिवान, सेवा नमस्ते, गुड मर्निङ। आज फेरि नयाँ दिन नयाँ भिडियो साथमा म आइसकेकी छु। अनि आज चाहिँ म मेरो बुवामा हिजो आउनुभएको थियो, हिजो आएको भिडियो चाहिँ बनाइनँ। अनि अहिले चाहिँ स्टार्ट गरिरहेको छु। गाडीहरू त चलिरहेको रहेछ नि। अनि बहिनी छोरी हेलो हेलो भन्नु बुवा, ल हेलो गर्नु भनेर तपाईँहरू भने
पर दाइ हो यस्तो
हेलो गर्नु अरे, हेलो भन्नु न। यस्तो रे हौ, हेलो हेलो यस्तो गर्नु न, यस्तो।
आमा गर्नु। ओहो आमा त
हेलो
यो उकालोमा कतिको मजा आउँछ।
हेलो बाई भन्नु कि के भन्नु?
ल हेलो नभनिकन बाई भन्नु अरे। उ यहाँसम्म मात्रै हो कि? ल मैले पहाड चढाउँदैछु,
यहाँ त साइक्लिङ गर्न चाहिँ मजा आउँछ।
ल जाऊ। मेरो आमा बुवालाई बौद्ध घुमाउन लाँदैछु।
यति उक्लिने फ्या फ्या भइसकेँ म।
ल फ्या फ्या हुनुभयो अरे,
बगान्दै कहाँसम्म अब?
फ्या फ्या हुनुभयो अरे।
अब यहाँदेखि त समाउने पनि रहेन रहेछ।
ए भगवान्, कस्तो त्यहाँदेखि त सिधा खाम त अनि लु छिटो
कहाँ सक्दिनँ।
भरे झर्दा त खुर्कीले पछि थ्याप्रे थ्याप्रे हुन्छ।
यताबाट नआउनु, अहिले त नजिक पर्छ भनेर
अनि अर्कै बाटो थियो भने उतैबाट जान्थ्यो नि त, किन यता? उकाली ओह्राली गर्दा गर्दा हैरान भएको मान्छे।
नाच्दैछ त्यो।
परोपकार गल्ली अरे, तर यस्तो यो भिरालो ओह्रालो
ला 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 बुवा त बिस्तारै हिँड्नु खुट्टा लाग्दैन अरे। ल सुन्नुभयो, बिस्तारै हिँड्यो भने खुट्टा लाग्दैन अरे बुवाको,
हो, जुवा लाग्दैन।
खुट्टा लाग्दैन अरे बिस्तारै हिँड्यो भने।
आउनु आउनु।
गाउँ त यतैबाट।
कस्तो महसुस भयो यत्रो सिँढी हिँडेर आउँदा?
के भन्छ मुटु
यत्रो सिँढी हिँडेर आएको के यत्रो? ल जाउँ जाउँ।
रोक्यो,
के भयो अरे?
धड्कन रोक्यो, तिम्रो बोलीले मेरो धड्कन रोकिदिया भने जस्तो भयो।
घाम छैन त त्यस्तो किन छाता ओढाएको?
आमा मेरो फेरि यो अनुहारको सुन्दरता खेर जान्छ
सुन्दरता जान्छ भन न।
कता हो? सिधै होइन?
हिँड्न।
जाउँ जाउँ।
यो
ए
साँच्चै होला है, मुटु भन्दा पनि खुट्टा काम।
राम्रो चाहिँ ओढ्नु भन्दा त होइन अरे हौ, त्यसले धोका दिन्छ तपाईँलाई।
हँ
यो छाता ओढ्नु भनेको त त्यो राम्रो देखायो, यही ओढ्छु अरे। आजको मेरो आउटफिट देखाइदेऊ त।
यसले नयाँ है, यो नयाँ।
ए बर्थडे गिफ्ट है फेरि यो मेरो। किन कराएको मैया तिमी चिनेनौ? म हो के राजको बुढी।
हामी कहाँ जाँदैछौँ?
हामी बौद्ध। अब आज त कहाँ जाने भनेर प्लान थियो, गाडी चलेन भनेर बिहानै ब्याड लक भएको कारणले गर्दा हामी अहिले चाहिँ छेउको बौद्ध जाँदैछौँ।
छेउको बौद्ध जाँदैछौँ।
छेउको गाडी चढ्नु पर्दैन नि, बौद्ध जाँदैछौँ। अनि यस्तो घाम चर्केको छ
कुकुरलाई दिसा पिसाब गर्ने ठाउँ होइन अरे, तर अरू फोहोर गर्ने ठाउँ चाहिँ होला।
तर गरम कस्तो शीतल भएर बर्थडे गिफ्ट भएर होला
आम्मा
होला।
किन हल्लेको हौ यो? किरमिर किरमिर हल्लिरहेको क्या।
हो। कि मलाई फेरि यो ढङ्ग नभएर होला त्यो क्यामेराको क्वालिटी पनि निकाल्न आएन हौ।
मलाई चाहिँ हिँड्न नजाने जस्तो भएर हिँडिरहेको छु।
छैन, मिस युनिभर्स वडा नम्बर 1।
खोइ त आमाहरू
अस्ति मैले उहाँ त्यो बेतानामा पुगेपछि मोडल नम्बर 1 भनेको वडा नम्बर 1 भन्नु,
म त त्यसरी सुने।
वडा नम्बर 1 नै हो। उता उहाँ
लाउरे लाउरेनी जेठा राई राईनी आइनी कि मेरो बुवा र आमा।
वडा नम्बर 1 को आमा बाउ
एनी कि अरे।
के गर्ने
जाउँ जाउँ।
फ्या भयो अरे।
केटी उकालो चढ्दा
मेरो नयाँ ब्याग।
उयो चाहिँ ए ललिता छैन नि।
यति उकालो चढ्दा
ल बौद्ध आइपुग्यौँ हामी, आमा छोरी अगाडि। आथा त घामले पोल्यो, घामले पोलेर मरे। फरन्डो छ, पर्खन हौ। हामीले एक दुईवटा फोटो खिचिसकेर चाहिँ फेरि अघि बढ्दैछौँ भन्नुपर्छ। यहाँ हाँसे कि अघि बढ्दैछौँ। यस्तै हुन्छ हौ।
हावाले झनै
आमाले झन्डै भाँचिदियो अरे। ऊ यहाँ माथि पनि छ। त्यो माथिमा चाहिँ किशोर भाइले काम गर्थ्यो कि ऊ त्यसमा चाहिँ हाम्रो गाउँको।
यहीँ त खिचेको थिएँ मैले। यहाँ खिच्ने
ल खिच नि त नि।
होइन
खुट्टा तातो भएर कुदिथ्यो। आयो। यहाँ छैन तातो, छैन हौ यता तातो, त्यहाँ मात्र तातो, फेरि यता तातो। खुट्टा त यो तातिएर माटो तातिएर सिमेन्ट। ए तातो भएर घामे जस्तो लागेको छ गाइज। फोटो खिचिदिनु, फोटो खिच्ने अरे।
अनि हेर्नु
यस्तो पो देखिँदो रहेछ यसले छेलेर। किन राखेको यो चामल चाहिँ?
खाने हो कि
ए भुटेको चामल,
नुन र चामल मिक्स गरेर
चामलै हो
खाने टेस्टको लागि
त्यो खाना त्यो।
पानी मिसाएर खाने हो।
पानी मिसाएर खाने। आइस नहालेपछि त अनि आइस नहालेपछि
स्न्याप हालेर खाने।
यो खानु। अब त्यो पैसाको कुरो नगर्नु न। पैसा सोध्न थाल्नु भयो बुवाले चाहिँ।
पानी हाल्ने कि त्यतै खाने, आइस नहालेपछि त
आइस न।
अरे कस्तो ननभेज हो, कस्तो बौद्धको देखाइदिउँ न।
के गर्नु ठुलो
पिज्जा, भेज पिज्जा, भेज होइन,
होइन चिकन हो।
अनि भगवान् भेज भन्ने पनि हुँदैन, यो चिज हो।
चिज, चिज, चिजको चिज। ल बुवालाई
बुवालाई यो दिन्छु
ल लु हौ त दिनु।
यसरी
त्यसले होइन हौ, हातले खाने हो।
यसरी
यसरी खाने।
हातले खानु न मुमा, त्यसले हुँदैन, हातले खाने।
कस्तो नराम्रो देखेको।
यो पहिला उयो गरौँ न, यो बनाऊँ न, तर मलाई चाहिँ मनै पर्दैन।
के गर्नु, के गर्नु,
कसरी बनाउने?
के चाहिँ बनाउनु?
इन्स्टामा यो
ए स्न्याप
म चाहिँ ब्लग बनाउँदै हो।
ए यसो गर न त, यो एकछिन उता हटाउनु त।
हामी चाहिँ खाजा खाँदैछौँ बौद्धमा।
होइन एउटा एउटा पिज्जाको पक्रिउँ अनि बनाउने भनेको कि बनाउने होइन हौ, यसरी तानौँ न अनि हुन्छ कि।
मेरो त हुन्छ। रेडी 3 2 1 गो।
रेडी
मेरो पनि ढिलै छ।
लु छिटो।
ए खानु हतार हुन्छ त यो
अँ हो, अर्को त
जोड 1 2 3 गो।
रेडी 3
भयो, बिर्सिन्छु। चिकन विङ्स कस्तो लाग्यो पिज्जा? मिठो, तर कस्तो आएको हो रोटी जस्तो।
रोटी नै हो।
दिन्न यसलाई, किनभने यसले मासु खान्छ नि त।
मेरो फर्स्ट बाइट है। यो के अरे?
यो खा न,
यो के अरे?
म चाहिँ मलाई
यो के अरे? चिकन विङ्स नामै बिर्सेको क्या, के हो के हो? यो चाहिँ सस हो कि के हो थाहा छैन, अब आफूले खाएँ ल।
खाए ल।
यो के हो? म खान लागेको, यो के हो भन्छ।
मैले नामै बिर्स्यो क्या। मिठो छ, यो चाहिँ गुलियो छ तर
मिठो। मैले अघि भन्न यो उयो स्विटमा हो भनेर।
छैन होला नि त, मुखभित्र लग्यो तर त्यो ससेस खाएन हो।
त्यसरी खाइदिउँ, नेपाली पारामा हालिदिउँ।
नेपालीमा त खाने त हामी नेपाली
हामी पनि चोखौँ न त।
अनेस्टली गाइज, पिज्जा मिठो छैन।
रोटी त गनायो अरे,
के भयो अरे?
बुवालाई रोटी त गनायो अरे, पिज्जालाई रोटी।
रोटी नै हो यो नेपालीमा।
सुन्नुहोस् है गाइज, बुवालाई रोटी गनायो। अमिलो अमिलो नानी,
मिठै छैन क्या, त्यो मिठो छ।
कुन मिठो छ अहिले मोमोलाई खानु। यो केमा हालेर यस्तो बनाउनु
यो फ्रिजमै हुन्छ, एक साइडमा पानी एक साइडमा यो आइस आउने।
हो?
नेपालमा एउटा दुइटा एउटा मात्रै
अँ साइलेन्ट बस्यो भने त कहाँ अनि म फेरि सक्दिनँ नि त नि,
सुदुर बुदुर गर्नु पर्यो होइन।
फेरि निकालेर देखाइदिन्छु। चुरा
होला है, बेइज्जती गरे।
के बेच्यो त हौ चुरा?
आइस देखेको थिएन
अँ यस्तो त देखाइदिनँ नि त नि, देख्नु भएको त खै
थिएन गाइज, थिएन भनेर कमेन्ट गरिदिनु।
तल भालपाटीमा लगेर फ्रिज देखाइदिन्छ, यस्तो आइस आउने ल।
नदेखेको कुरा त अनि अनौठो लाग्छ नि होइन?
तर मैले दिएको थिएँ,
कहाँ
यस्तै खाँदा दिएको। मैले चाहिँ यो होइन, मैले मैदा खाएको थिएँ।
मैदा
मैदो।
मैदाको त उयसमा खाने होइन बिरयानीमा।
ल लास्ट पिस रहेछ गाइज होइन, मैले हानिदिएको।
पुदिना पदिना मनै पर्दैन हौ। एप्पल पाए पनि दुई पिस मगाएर खाँदा भयो त काटेर काट्दैन। खतरा ताने त दुइटा भएर
इयरिङ चाहिँ हुने रहेछ। त्यो बाबुको थियो नि एउटा इयरिङ, थाहा छ? यस्तै खालको थाहा छ? ओइ दामी हुँदो रहेछ इयरिङ।
लगा न, दुईटा थियो खाइहालेँ। User throw
थोर होइन, थ्रो throw भनेको फ्याल्नु, use गरेर।
throw user throw use throw.
होइन
ल खानुहोस् है साथीहरू।
दुई पाइला हिँड्दै ढोक्दै फेरि दुई पाइला हिँड्दै।
बुवा पनि खानुहुन्छ होला नि।
यहाँ छ हौ काटे स्याउ केही पर्दैन।
आमाकै जस्तो झर मेरो।
जे पनि
ल
खाने खाने।
सबैले त्यसो गर न, भिडियो होस्। मिच्ने मात्र
ओइ
नआएछु बाउ
होइन हौ, यसले भिडियो
गरोस् न त। ल
केही छ
केही भन्दैन।
गोजीमा पोको पाराहरूले
यसलाई जिस्काइदिएको गाला कसले खान्छ? स्कुल गयो
ल यसो जाँदिनँ भने सुतिरहेको त भनेको होइन।
बिहान कोचिङ पो गएन त, दिउँसो त गइगयो नि।
ए।
ला थाहा पाउनु भएन नाति स्कुल गएको
केमा सुन्नु न, केमा पकाएको अरे?
पानीमा
ओभनमा।
ए ओमनमा
भयो।
भयो। ल
त्यो पुसेर प्लेटमा गरिदिनु न।
ल है ल हामी यहाँ घुम्दैछौँ, आइज है नानी यता घुम्नको लागि।
के भिडियो
यो होइन, यस्तो घुमाइ घुमाइ के के। अनि फेरि यहाँ चाहिँ के खान आयो
चिसो खाना खाइ घरिघरि मलाई झन् साह्रो भइसक्यो।
लाफिङ।
त्यस्तो लाफिङ
अनि एउटै छ नि लाफिङ र त्यही भएर।
खानु
आमामामा, यत्रो सकिन्छ।
कति दिनलाई भनेर।
यति तातो छ
यता आउनुहोस् न म्याडम, त्यहाँ होइन यता आउनुहोस्।
ऊ छ नि के हो?
आयो हाम्रो लक्ष्मी आयो, खाने आएन।
चुटाउने होइन हौ।
कप्ला कप्ला खाने, सक्ला सक्लै
टपक्क टिपेको त फुपी हो नि। अरे क्या मैले त टिप्ने
खानुलाई। मिठो
अचार पिरो छ, त्यही पिरो छ
मिठो कस्तो लाग्यो?
यो
चिसो।
चिसो खाले नै हो यो त केटी। तपाईँ नखाने? खानु अलिकति हाल्दैन भरे।
हालिदिउँ।